धन्यवाद सन्दीपजी, आयोजक शब्दकिरी समीरजी र मलाई यहाँ निमन्त्रणा गर्नुहुने विप्लव दाईप्रति पनि आभार छु। धेरै नबोलिकन कविता नै वाचन गर्छु। मेरो पहिलो कविताको शीर्षक हो यो प्रेमिल कविता बन्नै सकेन। यो फूलको कविता होइन, यो फूलको कविता होइन, यसमा कुनै रोमाञ्चकता छैन कि मैले तिमीलाई यसका एक दुई हरफ टिपेर उपहार दिन सकौँ। लेख्दैछु म यो जे, यो त त्यो रुमानी कविता पनि होइन जसको कोमलतालाई सापटी लिएर छुन सकौँ तिमीलाई। यो कविता त्यति मृदुभाषी पनि छैन र छैन यो कविताको ओठमा मुस्कानका हरफहरू। तिमीलाई भेट्न आउँदै गर्दा युद्धको चपेटामा परेर सारा गुमाएको बालकको आँसु पुछेर आएको छु। अब मेरो मनभित्र कहीँ कतै पनि उल्लासको लिङ्गे पिङ मच्चिरहेको छैन। क्रूर शासक अझ क्रूर हुँदै गइरहेको छ। उसको क्रूरताको सीमा कति हो? उसको बोलीमै आम मान्छेप्रति मिसाइल छ। उसको बोली बङ्कर भएको छ। मान्छे मार्नु उसको लागि यति सजिलो छ कि बरु मलाई म तिमीलाई प्रेम गर्छु भन्न गाह्रो भएको थियो। यो कविता त त्यो कविता पनि भएन जुन तिमीले इच्छा गरेकी थियौ। मान्छेले मान्छेको छातीमा बुट बजारिरहेछ। आफू पहाडै उभिएर किन नहोस् सकेको छैन मान्छे आफ्ना पैतालाबाट प्रेमको नदी बगाउन। म त ढुङ्गाको छातीमा नाम खोपेर तिमीलाई दिन पनि नसक्ने मान्छे। तिमी र म लुकी लुकी गरिरहेछौँ प्रेम, उनीहरू खुल्लम खुल्ला फैलाइरहेछन् घृणा। तिमी र म प्रेमिल कुराहरू पनि साउतीमा गरिरहेछौँ, उनीहरू आफ्नै मनसँग पनि गर्न नहुने कुरा हल्ला गरिरहेछन्। यो कविता त त्यो पनि बन्न सकेन कि यसका केही मखमली पंक्तिहरू दिउँ तिमीलाई, जसलाई सिरानी हालेर निदाउ तिमी। हावाको बाटो हिँडेर आएको भए यो कविता, वसन्तको याम हुँदै आएको भए यो कविता, शरदको घाम टेकेर आएको भए यो कविता, पूर्णिमालाई हेरेर आएको भए यो कविता, तिमीले सायद महसुस गर्न सक्थ्यौ यसको कोमलता। बमको मुस्लो कटेर, शिशिरको तुसारो झेलेर, औँसीको सन्नाटा चिरेर तिमीसम्म आइपुगेको यसका कानलाई खोतलेर सुन्यौ भने सुन्न सक्छौ चिच्याहट, गहिरिएर हेऱ्यौ भने आँखा देख्न सक्छौ रगतको आहार। तिमीलाई दिन भनेर फूल त टिप्न नसक्ने मैले भर्खर देखेको छु मान्छेले मान्छेको घाँटी निमोठेको। अब त समग्र कवितालाई च्यादर मानेर ओढाइदिउँ भने पनि यसले तिमीलाई न्यानो दिने छैन। मृत्यु छोएर आएको कविता चिसो हुँदो रहेछ। प्रेमको उपहारमा आफ्नो सन्तानको मुटु केही होइन शासकलाई। प्रेम र युद्धमा सब जायज छ भनेर यो कहाली लाग्दो वाक्य दोहोऱ्याउन सक्दिनँ म। आज तिमीलाई दिन मसँग केही छैन। आऊ, ऊ त्यो धुवाको मुस्लोभित्र रोइरहेछ कोही। आज हाम्रो पहिलो भेट, युद्धलाई साक्षी राखेर रोइरहेको कसैको उद्धार गरौँ। धन्यवाद। धन्यवाद। दोस्रो कविता, देश छोड्नै लाग्दा। देश छोड्नै लाग्दा। धमिराहरूले बुई चढ्दै गरेका घरको धुरी खाबो मलाई हेरेर जा भन्न पनि सकिरहेको थिएन, नजा भन्न पनि सकिरहेको थिएन। मक्रालिँदै गएको धुरी खाबो छोएर निस्कँदै गर्दा दमको खोकी जस्तो निस्केको थियो धुरी खाबोको धोत्रो आवाज। रातभरिको शीतले लछप्पै भिजेका गुलाबका पत्र दलबाट आँगनको डिलमा उभिएर शिर झुकाउँदै गर्दा मेरो पाउमा परेको थियो दुई थोपा आँसु जस्तै शीत। आँगन कटेर कटेरो पुग्नै लाग्दा मैले यसो फर्केर हेरेको थिएँ, खेले कुदेको आँगन थियो आमाको काख जस्तै रित्तो रित्तो। र हेरेको थिएँ घरको पाली मनको बाँध फुटेर झरेको आँसु जस्तै बर्सिरहेथ्यो बलेसी। कटेरो आडैको टौवामा चिरबिराउँदै थिए भँगेराका बच्चाहरू। आहारा आउने पर्खाइमा पिरोल्दै थिए आमालाई। टाट्नामाथि भर्खर ब्याएकी झुली बाख्री, उसका थुनहरू चुसिरहेथे पाठापाठीहरू। चुम्रुक्कै पर्दा पनि कल्चौँडो ढिपी गरिरहेथे सन्तानहरू। ऊ आमा हो, उसले मिल्दैन लात्तो चलाउन, चाटिरहेथ्यो बच्चाहरूको शरीर। पहाडको टुप्पोमा झुल्कियो घाम, समस्त आकाशबाट हाम फालेर जसै मेरो निधार छोयो, कक्रक्क पर्यो आमाले लगाइदिएको अक्षता। मन चिसो भयो। रातकी रानीको बोटबाट उडेर मेरो घरतिर लाग्यो भबरो। मन अत्तालियो। माउले छोडेर गएको गाईको बाछी कान्लो उक्लिन नसकेर आत्तिएको देखेँ। मन छटपटायो। धुरी खाबोमा गोलो लगाउन जाँदै थिए साउ कमिलाहरू। मन मडारियो। मडारिएको कालो बादल जब वर्षियो, विश्वासको आली लगाएर बाँधे मनको बाँध। देउराली र भन्ज्याङमा पाती चढाएर नदी पुगे। पुल तर्दै गर्दा जब देखे नदीको छालले हिर्काएर तार जालीबाट एक एक गरी फुत्किरहेका ढुङ्गाहरू, मेरा सम्झनामा आए इन्टु मिन्टु लन्डनमा हाम्रो बाबा पल्टनमा खेल्दाका साथीहरू। तार जालीबाट फुत्कँदै गरेको एउटा ढुङ्गामा मैले देखेँ आफ्नै अनुहार र देखेँ गाउँ जस्तै रित्तो हुँदै गएको तार जाली। सोचेँ कहाँ भेटिएलान् यी ढुङ्गा जस्तै साथीहरू। मिनिबसको झ्यालबाट गाउँको अनुहार हेर्दै गर्दा देखेँ पहाडको टुप्पोबाट अस्ताउन लागेको घाम। मनको अँध्यारोमा चुर्लुम्म डुबेर बिउजँदा विमानस्थलको गेटमा पुगिसकेको थिएँ। देशको पाउ ढोगेर निधारमा लगाएपछि देशको माटो जब निल्यो मलाई जहाजको ढोकाले, भेटेँ समयको हल्कोले हान्दा तार जालीबाट फुत्किएर एउटै खोचमा थुप्रिएका ढुङ्गाहरू। देश छोड्नै लाग्दा देशको छातीबाट भुर्र उड्न लागेको जहाजको झ्यालबाट देखेँ देश फर्किरहेको जहाजले ओकलिरहेको रातो बाकस। धन्यवाद। एउटा छोटो कविता भन्छु। कविताको शीर्षक हो बडो भयावह चित्र बनाउँदैछ चित्रकार। भर्खर पालुवा चढेको हरियो बकाइनको रुखमा फरक फरक खैरो रङको प्रयोग गरेर गुण बनाएपछि उसले बनायो गुणमाथि प्रेमालाप गरिरहेका एक जोडी ढुकुर। त्यसपछि पोथी ढुकुरको मुनि बनायो दुई थान अन्डा। त्यसको केही बेरमा रुखको तल बसेर ढुकुरको गुण निहालिरहेको मान्छेको चित्र बनायो। म हेरिरहेछु चित्रकार, अब उसले मान्छेको हातमा गुलेली थमाइदिँदैछ। म कामना गर्छु ठिक यति बेला उसको कुचीमा रङ्ग सकियोस्। धन्यवाद।